रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो मर्म।
कर्म, कर्म,
कर्म, कर्म।
कर्म, कर्म।
साँच्ची माइली दाइ, हाम्रो जोडी कस्तो छ? होइन माइली दाइ, किन केही नबोल्नु भएको भन्नुहोस् न।
राम्रो छ, एकदम राम्रो छ।
उहाँ त कस्तो असल हुनुहुँदो रहेछ। मैले मेरो बच्चा बेलाको साथीलाई अहिलेसम्म भेटेको छैन माइली दाइ। सायद मैले उसलाई उति बेलै भेटिसकेको हुन्थ्यो होला, तर म माथि ठुलो घात भयो। त्यो त तपाईँलाई पनि थाहा छ। तर केही छैन माइली दाइ, एक न एक दिन त कसो नभेटुला र भन्छन् नि, दूरी जति जति टाढा भयो माया उति उति गाढा हुन्छ भनेर। मलाई उसको धेरै माया लाग्छ माइली दाइ। मेरो भगवान्सँग एउटै मात्र प्रार्थना छ माइली दाइ, कि ऊ कुसुमजी जस्तै असल, संस्कारी, आफूभन्दा ठुलोलाई आदर गरोस्, सानोलाई माया गरोस्, धनले गरिब भए पनि मनले धनी होस्। बाँकी जिन्दगी त दुईजना मिलेर कटाइहालिन्छ नि। के गर्छ माइली दाइ?
हो बाबु हो।
साँच्ची कुसुमजी, मैले त तपाईँ जस्तो होस् भनेर उदाहरण दिन खोजेको, मेरो कुरा सुनेर झस्किनु भएको थियो कि कसो?
नाइ, झस्केकी छैन। माइली दाइ, पानी पऱ्यो, हामीलाई अब घर जानुपर्छ। घर गएर खाना पनि पकाउनु छ। बजार जान अझै बाँकी छ, हामी जान्छौँ है।
हुन्छ हुन्छ नि, गिलास त्यहीँ राख्नु कि मैले भित्र लान्छु अहिले।
हस् माइली दाइ, अहिले लाग्छ है।
हुन्छ।
अगाडि हेर्नुहोस् त कता हो बाटो।
हे भगवान्, तेरो लीला पनि कस्तो अचम्मको छ है। हेर, उहाँ बाबुले जसलाई चाहन थियो, कर्मले उहाँलाई त्यही घरमा डोराएर लिएर उहाँहरूको जोडी बनोस्, उहाँहरूको माया प्रीति सफल होस् है भगवान्।
ए केटा, ए केटा, ए केटा, उठ त छिटो, उठ।
के भयो?
तेरी दिदी र तँ केटो बजार गएका फर्केर आए कि नै?
आएन।
त्यसो भए पार तँ केटाको झोला पक्कै भित्र राखेर गएछ। त्यो झोला लिएर बजारबाट नफर्किँदै त्यसलाई बाटामा लगेर त्यो झोला बुझाएर आइज। यहीँबाट फर्केर जा भन्छ, जा।
बल्ल ठिक कुरा गर्यो आमा।
त्यो केटाले हिजो मलाई रक्सी खुवाउँछु भनेर खुवाएन, त्यसले रक्सी नखुवाएपछि हामीले यहाँ कति बास दिइराख्नु हुन्छ? आमा हुन्छ, म त्यही गर्छु।
लु जा, जा, जा। ए छिटो गर है, ए छिटो गर नै।
होइन है, यो त बाबुको झोला हो, कहाँ लिएर हिँडेको? अर्का झोला केही सामान हराउला उर्ला।
हे तेरिका बुढा, तपाईँले कुरै बुझ्नुहुन्न के? जा केटा गएर त झोला दिइहाल्छ।
ए
तिनले आफ्नै छोरालाई घरमा बास नदिएपछि हामीलाई बास दिन पर्ने के जरुरी छ? हँ?
चुप लाग त।
चुप लाग होइन, खुरुक्क भित्र हिँड्नुहोस् हिँड्नुहोस्।
कौशीले जेसुकै भए पनि त्यो बाबुको झोला लिएर त्यसरी नपठाउनु पर्थ्यो क्या तैँले। बाबुले हामीलाई कति ठुलो गुण लाउनु भयो थाहा छैन तँलाई? बाबु नभएको भए हामी बस्न पाउँथ्यौँ। तैँले ठुलो भुल गरिछस्।
भुल आमाको होइन बाउ, भुल त मेरो भएछ। दाईको कपडा फोहोर छ भनेर धुन भनेर लिएर गएको, सबै सफा रहेछ होइन त दाई?
होइन के भन्छ यो केटो?
के भन्ने हो र बाउ, सब्जी ल्याएको छु, सब्जी पकाऊ। दाई जानु हिँड्नु हजुरको कोठामा।
ल त म पठाइदिन्छु है।
ल बाबु, ल ल ल ल ल,
हेर यो मर्न नसकिया कोरिया मुर्दार एउटा काम गरेर आएको अर्को काम गरेर आएछ।
चुप लाग त। गाली पनि कति नराम्रा दिएको। छोराले जे गर्यो ठिक गरौँ। एउटा कुरो सुन कौशीले, अर्काको भलो चिताउनलाई जहाँ गए पनि राम्रै हुन्छ क्या। हेर्न हेर्न चेट छिर अझ भित्र गई कि छोरी, त्यो बाबुलाई यहाँबाट पठाउन भने त्यो किरणलाई झोला लिएर पठाइथी। अनि बाटामा के भयो र त्यो फर्केर आउँथ्यो फेरि।
के हुन्थ्यो र बाबा? उहाँले किरणलाई रक्सीको लोभमा पारेर यो औँठा छाप बुवाको होइन मेरो हो भन्न लगाइदिनु भएको रहेछ। अनि बिहान त्यहाँ चिया खाने बेलामा रक्सी मागेको मागेको थियो अरे। बजारबाट आउँदा थोरै रक्सी ल्याइदिएर आउनुभएको थियो, त्यही भएर होला।
ए कुरो त्यसो पो रहेछ। अब त जडियालाई जहाँ रक्सी धोक्न पायो ऊ त ठिक्क पार्छ।
पिर नगर्नुहोस् कि बाबा, त्यो किरणलाई भीमार्जुन बाको छोराले थोरै थोरै गर्दै रक्सी छुटाउँछु पनि भन्नुभएको छ।
त्यसो भए त राम्रै हुन्थ्यो छोरी, जेसुकै भए पनि त्यो सुध्रिदिए त हामीलाई पनि त खुसी लाग्थ्यो नि।
होइन है बाउछोरी के खुसु खुसु गरेर बसेका छौ? भित्र गएर पकाउनु पर्दैन, मैले एक्लै मात्रै गर्ने भन्सा काम। खुरुक्क आइज नकटी खाना अकाल।
हेर यो बुढो शरीर यही एउटा दरिया खाएर भए पनि यसो पेट भरौँ न भनेको, यही बुढी मुसाले खाएर मऱ्यो त। भीमार्जुन बाजे यहाँ के हेर्न आउनु त? उसालो कौशीले पनि आउँदै थिइन्।
बाजे आइम लिएर।
उसँग मेरो गोप्य कुरा छ, तिमीहरू उता जाऊ।
अनि के हुँदैछ यहाँ?
खै के हो थियो? यी दुईटा पापीहरू मिलेर फेरि कसको षड्यन्त्र रच्न थालेको?
चिसै
होइन के गोप्य कुरा हो र भीमार्जुन बाजे?
मेरो छोरालाई चाहिन्छ के रे तेरो घरबाट अहिलेसम्म किन निकालिनस्? किन चुप लाएर बसिछस्? तेरो त्यो सौतेनी छोरीलाई म जस्तो धनी परिवारमा विवाह गरिदिने विचार छ कि कसो हो?
होइन होइन भीमार्जुन बाजे, कहाँ त्यस्तो हुनु? त्यो कुसुमेले सुख पाएको त मैले हेर्न सक्दिनँ कि।
उसो भए अहिलेसम्म मेरो छोरालाई ननिकालेर हेरेर बसिछस् त?
ए भीमार्जुन बाजे, मैले तपाईँको छोरालाई घरबाट निकाल्न त खोजेकै हो नि, तर के गर्नु, हाम्रै त बुढाले यहीँ बस बाबु भन्छन्। भएन भन्दा त छोराले पनि ए दाइ तपाईँ नजानुस् यहीँ बस्नुहोस् भन्छ। मेरो एक्लै केही सिपै लाएन। लौ न के गर्ने होला भीमार्जुन बाजे?
जा ढुन्डेर मोर।
हे तेरी भीमार्जुन बाजे, तपाईँ यसरी नरिसाउनुहोस् न। बरु तपाईँको छोरो र हाम्री छोरी एक नहुने एउटा गतिलो उपाय छ।
भन्न भन्, के उपाय छ?
ल यता सुन्नुहोस् भीमार्जुन बाजे, तपाईँसँग त्यो हाम्री कुसुमेको बच्चा बेलाको फोटो छ नि, त्यो फोटो मलाई दिनुहोस्, मैले लगेर तपाईँको छोरालाई देखाउँछु।
के भन्छ यो? होइन बौलाइस क्या हो?
हे तेरी बाजे, पहिला कुरा त राम्रोसित सुन्नुहोस्। हाम्रो माइती गाउँमा एकजना धनी भाइ छ, त्यो पारी गाउँको लेखान्ते के, तपाईँले त चिन्नु पनि होला है।
चिनिया छु चिनिया छु, त्यसैको छोरीको बच्चाको फोटो त मैले मागेर साटिदिएको हो नि।
भनेपछि त्यसकी छोरी तपाईँका छोरासित बिहा गराइदिन खोज्नु आएको क्या हो?
खोज्न त खोजेको हो नि कौशीले, तर मेरो छोरो कुलङ्गारले त्यही फोटाको केटी खोज्दै हिँडिरहेछ।
तपाईँ ढुक्क हुनुहोस् बाजे, चिन्तै लिन पर्दैन। पहिला तपाईँले त्यो फोटो मलाई दिनुहोस्, मैले लगेर तपाईँका छोरालाई देखाउँछु र। लौ बाबु, अब यो फोटो तपाईँका बालजु साटिदिनु रहेछ। ए कौशीले, यो फोटो नपाएर मेरो छोरो घरै छोडेर हिँड्यो, छोराको र मेरो सम्बन्धै बिग्रो। अब यही फोटोले गर्दाखेरि हाम्रो सम्बन्ध बनाइदिन पर्यो भनेर मलाई फोटो दिएर पठाउनु छ। अनि यो केटी मैले चिनेछु बाबु, लौ हिँड्नुहोस् भनेर त्यो बाबुलाई फकाएर मैले त्यो लेखनाथका घर लैजाने काम गर्छु। ल
हेर हेर कति मस्केर हाँसेछ त्यो कौशीले लाएर त त्यो
कुरा बडो ठिक गरिस् कौशीले। तैँले फोटो लिएर गएर छोरालाई देखाउँदै र, त्योभन्दा अगाडि म लेखान्तेकोमा जान्छु र सबै चाँजो पाँजो मिलाउँछु।
उसो भए फोटो दिनुहोस् न त भीमार्जुन बाजे।
ला, त्यो फोटो त मैले च्यातिदिएँ नि कौशीले, के गर्ने होला?
ए साँच्चै तपाईँले पिरै नमान्नुहोस्, त्यो कुसुमेको फोटो त बाउसित जति पनि होला, म गएर बुढासित माग्छु के। पिरै नमान्नु, ढुक्क भए हुन्छ।
ल हुन्छ, त अहिले गइहाल कौशीले, गइहाल।
हुन्छ भीमार्जुन बाजे।
होइन, के खसाखुसु गरिएछ? कतै जङ्गली जनावर त आएन?
बाजे सकिए कुरा?
कुरा त सकिए, तर यता के खसाखुसु गरिएछ? कतै मृग त होइन? हिँड हो त, यदि रहेछ भनेदेखि शिकार गर्नुपर्छ साँझ।
विमल दाइ।
ला होइन, माइलो यसरी किन दौडियाछ?
कतै बाजे तपाईँहरूको त्यो गोप्य कुरो माइलाले त सुनेन?
हुनसक्छ बाजे, हुनसक्छ।
ला बाजे बिताउला है यो माइलाले।
ल छोड, हिँड माइलाकै घरमा।
ए चिया ल्याइस्? कहाँ गएर आइकियोस्?
कहाँ जाने हो र, यसो गाउँतिर डुलेर आएको।
त्यहाँभन्दा तेरो अरू के उपति भएर गाउँ चार्ने भन्दा?
ल हेर कति कचकच गरेको भन्छु, एकछिन चुप्प लाएर बस्न सक्नुहुन्न तपाईँ। ओइ केटी, के टल्ल पर हेरैछस्? आमा आइसकेपछि चिया ल्याइदिन पर्छ अनि थाहा छैन तँलाई? जा भित्र गएर चिया ल्याइदे। ए बुढा, त्यो कुसुमीको बच्चा बेलाको फोटो होला नि तपाईँसित?
के चाहियो तँलाई?
छ कि नै पहिला त भन्नु न।
छैन मसँग त।
होइन, खुब मेरी छोरी मेरी छोरी भन्नुहुन्थ्यो त, आफ्नी छोरीको पनि एउटा फोटो राख्न सक्नु होइन?
ए हुन त होला, बाक्सा छ कता छ खोज्न पर्छ। अब फेरि तँलाई त्यो सेनाको फोटो किन चाहियो? सेना त त्यसलाई त तैँले त देखिसहन्थिन, अहिले फेरि फोटो खोज्छिस्।
ए त्यसो होइन के बुढा, छोराको सानो बच्चा बेलाको फोटो लगाएर त्यो डन्डेका स्टुडियोमा लगेर ठुलो फेरेमा बनाएर ल्याइदिन्छु भनेर हो। त्यही बेलामा छोरीको पनि लहर बनाइदिउँ कि भनेर। फेरि आमाले भाइको मात्रै फोटो लगाएर बनाइछ, मेरो बनाइदिन, मलाई त जातिबित्ती हेला गर्छ भनेर भन्छ। त्यो नभन्नुहोस् भनेर दुइटैको फोटो लैजान्छु कि। जानुहोस् त बुढा।
ए ल ल ल, म फोटो खोज्छु, चिया छ खाने भए खा, म भित्र गएर फोटो खोज्नु।
ल ल,
आमा
मैले त चिया खाइसकेँ, तेरा बाले दे, लैजा यो।
दाइ तपाईँले त गाउँले सिरियल मात्रै हेर्नु हुँदो रहेछ कि, ऱ्याप सुन्न ऱ्याप अन्त मजा हुन्छ।
चिया ल्याउनुहोस्।
होइन, गिलास त एउटा मात्र छ त कुसुमजी, भाइले खै त?
भाइले चिया कहिले पनि खान्न।
दाइ मैले त यो मात्रै हो कि।
थैत लाटा, जति बेला पनि देखाएर हुन्छ त।
कौशिला, फोटो त भेटाइनँ त मैले त, बाक्सा पनि छैन।
ए तेरिका, उसो भने त्यही छोराको मात्रै बनाइदिन्छु, के हेर्ने त?
ए पक पक, छोरीसँग छ कि म सोधेर आउँछु है। कुसुम, कुसुम, छोरी, छोरी, तँसँग त बच्चा बेलाको फोटो छ र?
किन हो र बाबा?
त्यो कौशिलीले के तेरी आमाले त्यो भाइको फोटो ठुलो बनाइदिनु लान लाइरहेछ, तेरो पनि बनाइदिन्छु भनिछ के। अनि त्यो सेनाको फोटो छ र?
छन त थियो के बाबा, अस्ति नै माइली भाउजूले मागेर माइली भाउजूलाई दिएक्यौँ।
ए उसो भने त्यो पक्कै त माइला कहाँ छ, म त्यहाँ गएर फोटो लिएर आउँछु है छोरी। ल। ए बुढी सुन त, फोटो छोरीसँग रहेनछ, छोरीले एउटा फोटो माइलीलाई दिइदियो रे पहिला, अब त्यो फोटो माइला कहाँ होला, म माइला कहाँ गएर त्यो फोटो लिएर आउँछु, तब बल्ल डन्डे कहाँ जाने हो, नगएस् नि, म त माइला कहाँ गएर फोटो लिएर आउँछु है, त नगएस् नि फेरि।
तिम्री छोरीको फोटो बन्न त त्यस्तै हो बुढा, भीमार्जुन बाजेको काम पनि पक्का भन्ने भयो।
आज हाँस्नेहरूको भोलि रुने दिन पनि अवश्य आउँछ। काशीराम बाजेको घरमा बसेको पनि 2 दिन बितिसक्यो। अनि दाइ त्यसपछि?
माइला
हजुर
कहाँ गएर आइस?
म त खरेना दरिया टिप्नु गएको थिएँ।
जान्छस् दरिया टिप्न, कसले के भन्छ के गर्छ भनेर चियो चर्चो गर्न गएको होइन त?
माइला, के हुँदैछ यहाँ?
जे भए पनि तिमीलाई के को चासो काशीराम?
म उसँग काम छ त्यही भएर आएको।
के काम हो, छिटो गरेर गइहाल न त।
अर्काको बाटोमा के तगारो बन्न आएको?
काशीराम बाजे के कति कामले आउनु थियो र?
के हुन्थ्यो र माइला, घर बुढीले कुसुमको सानोको फोटो खोज्दै थिए। अब घरमा खोज्यो खोज्यो भेटाइएन। अनि कुसुमले भन्दै थिए माइली भाउजूलाई एउटा फोटो दिइदिउँ, त्यहीँ छ कि भन्दै थिए। जानु माइला यसो खोज त, त्यति कतै होला, जा त।
माइला जा न जा, काशीरामले भनेपछि काशीरामको छोरीको फोटो कतै छ कि जा खोजेर लिएर आइज। किन अल्याङ टल्याङ गरेका छस् हँ? मैले भनिसकेपछि जा फोटो खोजेर ल्याइदे।
काशीराम बाजे फोटो त भेटिएन।
भेटिएन घरे यसले भित्र फोटो राखेर भेटिएन भनेर नाटक गरेको हुनसक्छ काशीराम। ए केटा जाऊ भित्र गएर भएका जति सबै फोटो बाहिर लिएर आओ, जाऊ। महिला, यदि केटाहरूले भित्र त्यो फोटो भेटाएर बाहिर ल्याए भनेदेखि तेरो हड्डी पनि नभेटिने गरी दबाई पानी गर्छु। ए माइला, कता हराइस? छिटो बाहिर आइज।
ल्याइस फोटो? ले माइला ले।
दे माइला, काशीरामलाई फोटो they. Kashiram जाऊ घर, तिम्रो काम त भयो, मेरो काम माइलाले गरिदिने हो कि होइन?
माइला म अहिले गएँ है त।
जाऊ, म एकछिनपछि आउँछु। मेरो काम बनाइदिएकोमा तँलाई धेरै धेरै धन्यवाद। कौशिलेसँग गरेको कुरा त तैँले थाहा पाइसकिस् माइला। ल अन्त कतै मुख नखोलेस् है। ए केटा हिँड जाऊ।
कौशिला, ए छोरीको फोटो ल्याएर आएँ, त्यो माइला कहाँ राखेको रहेछ, त्यो डन्डे कहाँ लगेर बनाएर ल्याएर जा। ल
ल ल, मैले फोटो बनाएर आउँछु, छोरीलाई यिनी सिरक डसेना खोल्दुन पठाउनु होला है।
ल ल ल। मुखले जे जे भने पनि मनले त माया गर्दो रहेछ छोरीलाई त।
अब म तिमीलाई धेरै कुराउँदिनँ। आज अहिलेबाटै तिम्रो फोटो साट्ने मान्छेको खोजीतिर लाग्छु। होइन दाइ, कसको खोजीतिर लाग्नुहुने हो र? जाम हिँड्नुहोस्, दुईजना भएर खोजौँ। त्यही त म थोरै रक्सी पनि खान्छु। बिहानदेखि लेखेको लेखै हुनुहुन्छ, आफूले यहाँ रक्सी खान कस्तो तल तल लागिसक्यो। जाम दाइ जाम, हिँड्नुहोस् जाम।
ओए, के भनेर सताहोस् बाबुलाई? त जा त एकछिन बाहिर, बाबुसित मेरो सानो काम छ। ए बाबु, तपाईँ यो फोटोको खोजीमा हुनुहुन्छ हो?
यो फोटो तपाईसँग कहाँबाट आयो?
कहाँबाट आउनु र बाबु, यो फोटो त तपाईँको बाबाले जो चेन्ज गराइदिनु भयो रहेछ नि।